एनआरबी को framework for dealing with the domestic systematically important bank DSBIS 2024-5। अब यो framework for dealing with the domestic systemically important bank अर्थात् प्रणालीगत महत्त्व भएका बैङ्कहरूको लागि एउटा गाइडलाइन्स ल्याएको छ। यो गाइडलाइन्स के छ भने बैङ्क वित्तीय संस्थाहरूको उनीहरूको कार्यप्रकृतिसँग के कसरी यो विश्वमा वित्तीय सङ्कट कसरी आउँछ, त्यस्ता सङ्कटहरूको व्यवस्थापन कसरी गर्ने भन्ने सिलसिलामा बासेल कमिटीले टु बिग टु फेल अर्थात् पुँजीगत महत्त्व, पुँजीगत रूपमा चाहिँ बैङ्कहरूको वित्तीय अवस्था, to identify the domestic systemically important bank DSBI whose failure could cause the significant disruption to the financial system and overall इकोनोमीमा यसले पर्न सक्ने, to safeguard the stability of domestic financial सिस्टमको कुरा, addressing the risk posed by the DSBI, to enhance the resilience of DSBI by applying higher loss absorption HLA रिक्वायरमेन्टको कुरा, to ensure that all DSBI are subject to appropriate the supervision and regulation in order to mitigate the systematic risk by diminishing the probability of financial impairment for the इन्सल्भेन्सीको कुरा। यसको स्कोपको कुरा एक क्लासको कमर्सियल ब्याङ्कको लागि हो, अन्डर बाफिया एक्ट बमोजिम छ। त्यसै गरी framework for dealing with the डिएसबाईको कुरा, अब प्रणालीगत महत्त्वका ब्याङ्कहरूमा आउन सक्ने कुरा, त्यसमा बासेलका कोर प्रिन्सिपलको कुरा र यसको इन्डिकेटर बेस्ड मेजरमेन्ट एप्रोचमा के छ भने पहिलो इन्डिकेटर छ यसको साइज, जसमा चाहिँ टोटल एक्सपोजर 40%, त्यसपछि इन्टरकनेक्टेडनेसमा इन्टर फाइनेन्सियल सिस्टमको एसेटको 10%, inter financial system liability 10%, त्यसै गरी सेक्युरिटिज आउटसोर्सिङमा 10% गरेर 30% इन्टरकनेक्टेडनेस। त्यस्तै गरी सब्सिट्युबिलिटीको कुरा गर्दाखेरि value and volume of the payment made in एनपिआरमा 10%, trading volume 5%, त्यसै गरी कम्प्लेक्सिटीमा level 2 asset 5%, cross jurisdictional एक्टिभिटीमा 5%, trading and available for the sale security 5%को कुरा साइजको कुरा गर्छ। त्यस्तै गरेर इन्टरकनेक्टेडनेसमा यसले पर्छ इन्टर फाइनेन्सियल सिस्टम एसेटको कुरा, इन्टर फाइनेन्सियल सिस्टम ल्याबिलिटीको कुरा होइन, त्यसै गरी कम्प्लेक्सिटीमा लेभल 2 यो कुराहरू गर्यो। अनि स्कोरको क्यालकुलेसन कसरी गर्ने भन्ने सिलसिलामा छ higher loss absorption HLA requirement गर्नका लागि, जस्तो at the level of the both standard the consolidated level of in the form of the CET1 capital, जसमा एउटा बकेट छ त्यसमा चाहिँ एचएलए रिक्वायरमेन्ट एडिसनल क्यापिटलको कुरा गर्छ रिस्क वेटेड एक्सपोजरको आधारमा, एसेटको आधारमा, जस्तो 5 बाकेटमा इम्प्युटी राख्यो त्यसमा 1%, त्यसपछि 4मा 0.80, 3मा 0.60 पर्सेन्टेज, यसरी यसको वेटहरू राखिएको छ। र यसको रिपोर्टिङको कुरा गरेको छ टाइमलाइनको। अब यसमा के छ भने framework for the dealing with the domestic systematically important ब्याङ्कमा विशेष गरेर यो जस्तो स्थानीय स्तरमा डोमेस्टिक रूपमा सिस्टमिकली भएका बैङ्कहरूको एउटा पहिचान गर्ने र ती बैङ्कहरूमा विशेष नियमन, पुँजी आवश्यकता, निगरानी र जोखिम व्यवस्थापन गर्नका लागि राष्ट्र ब्याङ्कले यो फ्रेमवर्क जारी गर्यो। यसको उद्देश्य भनेको एउटा ठुलो र अत्याधिक अन्तर्सम्बन्ध लार्ज र हाइली इन्टरकनेक्टेड ब्याङ्कमा असफलता आउँदाखेरि त्यसले समग्र प्रणालीमा टु बिग टु फेलको जोखिमलाई नियन्त्रण गर्नका लागि यो ल्याइयो। यो कभरको ब्याङ्कहरूलाई लक्षित छ। यसले जस्तो के गरेको छ भने इन्डिकेटर र वेटेजको कुरा गर्दाखेरि पहिलोमा size of balance sheet, size of asset liability एक्सपोजरको 40%, इन्टरकनेक्टेडनेसमा 30%, अनि त्यसै गरी प्रतिस्थापनको क्षमता सब्सटिट्युबिलिटीमा 15% र complexity and cross border trading business कम्प्लेक्सिटीमा 15% गरेर यसको 100%, 15 15 30, 30 plus 60 plus 40 60, यी चारवटा सूचकको आधारमा बैङ्कलाई एउटा स्कोर दिने र यो बैङ्कले तोकिएको कट अफ थ्रेसहोल्डभन्दा माथि स्कोर प्राप्त गर्यो भने यसलाई domestic systemically important bank भनेर घोषणा गर्ने यो स्कोरको आधारमा तोकिएको छ। अब यो घोषणामा बैङ्कहरूलाई एउटा रेगुलेटरी रिक्वायरमेन्टमा जस्तो कि बैङ्कहरूलाई राख्छ, त्यसमा हायर लस एब्जर्प्सन एचएलए जोखिम समायोजित सम्पत्ति रिस्क वेटेड 0.20देखि 1%सम्म अतिरिक्त पुँजी राख्नुपर्ने र जोखिमका आधारमा सुपरभिजन, रिस्क बेस्ड सुपरभिजन र विशेष निगरानी र रिपोर्टिङ गरी बैङ्कलाई नियमित रूपमा सिस्टमेटिकल्ली रिस्कको मेजरमेन्ट, एक्सपोजर र इन्टरकनेक्टेडनेस, लिक्विडिटी रिस्क र क्रस बोर्डर रिस्क यस्ता विश्लेषण गरेर राष्ट्र ब्याङ्कमा रिपोर्ट गर्नुपर्ने र आवश्यक परे राष्ट्र ब्याङ्कले रेगुलेटरी डिस्क्रिप्सन पनि दिन सक्नेछ। अब किन यो फ्रेमवर्क चाहियो भने 2008को विश्वव्यापी वित्तीय सङ्कटपछि अन्तर्राष्ट्रिय स्तरमा ठुला र अन्तरसम्बद्ध बैङ्कहरू टु बिग टु फेलको खतरामा विशेष नियमनको अभ्यास बढेको छ। यो फ्रेमवर्कले नेपाललाई पनि यस्तै व्यवस्थामा ल्याउँछ कि अब यस्तो अवस्था आउन सक्छ कि भनेर domestic systematically important bank framework 2025 मार्फत वित्तीय प्रणालीको स्थिरता सुनिश्चित गर्न, कन्टेगिसन रिस्क एक प्रकारको समस्या बैङ्क पुँजी बजारमा फैलिन नदिन, बैङ्किङको समग्र जोखिम न्यून गर्न पहल लागि। यसले बैङ्कहरूको जोखिम व्यवस्थापन, पुँजी संरचना, पारदर्शिता, निगरानी सुधार गर्न मद्दत पुर्याउने अपेक्षा छ। अब यस्तो कि डिएसबिआई बैङ्कहरू पहिलो पटक सिस्टमेटिकली इम्पोर्टेन्ट बैङ्कको औपचारिक पहिचान र नियमन गर्नका लागि कभरका लागि यस्तो राखियो। यो फ्रेमवर्कले self assessment, reporting and document तयार गर्ने विभाग र जोखिम व्यवस्थापन विभाग रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट। त्यस्तै गरी टेबल अफमा यस्तो कुराहरू राखिएको छ। यसमा वेट इन्डिकेटरको कुरा। अब यसले फ्रेमवर्कले के गर्छ विशेष गरी अब डोमेस्टिकल्ली सिस्टमिक भएका त्यस्ताहरू ब्याङ्किङ प्रणालीको महत्त्व मूल्याङ्कन गर्नु। राष्ट्र ब्याङ्कले चारवटा सूचकहरू स्कोर निर्धारण गरेको छ। यसबाट थ्रेसहोल्ड भित्र आउँछ कि आउँदैन भनेर मूल्याङ्कन गर्ने र हायर लस अब्जर्भ एचएलएको आवश्यकताको निर्धारण गरेर बोर्ड अफ डाइरेक्टरलाई यो सूचना दिने। साइजमा 40%, त्यसमा कुल सम्पत्ति, अब ब्यालेन्स सिटको कुरा, इन्टरकनेक्टेडनेसको यसरी गर्छ। अब यसमा विशेष गरेर बैङ्कको अडिटका लागि फाइनेन्सियल स्टेटमेन्टका कुराहरू, regulatory return, NRB schedule and BSR र एनएसएफआर र एलसिआर जस्ता कुराहरू, पेमेन्ट सिस्टम स्ट्याटिस्टिक्सको कुरा, इन्टर ब्याङ्क एक्सपोजर डेटाको कुरा, सिबिएस र कोर ब्याङ्किङ स्ट्याक र मार्केट सेयर डेटाहरूलाई हेरेर यसले लिन्छ। अब यो गर्नका लागि उसको सम्पत्ति, दायित्व, बजार हिस्सा, एसेट सेयर एन्ड नर्मल स्कोरको कुरा कति छ, size indicator, final score, normalized स्कोरको 40%मा, interconnected 30% weight, inter bank lending, inter bank borrowing र सेटलमेन्टको भोल्युमको आधारमा र स्कोर मेट्रिङ गर्ने। इन्टरकनेक्टेडनेसको स्कोर मापन गर्नका लागि नर्मलाइज्ड स्कोर इन्टु 30%। त्यसै गरी सब्सिडियालिटीको 50% वेटका लागि रिटेल डिपोजिट कति छ, पेमेन्ट ट्रान्जेक्सन कति छ, ट्रेड फाइनेन्स र टोटल स्कोर कति छ। अब यसको सब्सिडियालिटीको स्कोर निकाल्नका लागि नर्मलाइज्ड स्कोर इन्टु 15% गरेर निकालिन्छ। अब कम्प्लेक्सिटीको अवस्था हेर्दाखेरि 15%को वेट छ, त्यसमा क्रस बोर्डर एक्सपोजर कति, डेरिभेटिभ पोजिसन कति, बिजनेस मोडल कम्प्लेक्सिटी कति र स्कोर टोटल कति आउने। कम्प्लेक्सिटी स्कोरको कुरा नर्मलाइज स्कोर इन्टु 15% समग्र एग्रिगेट स्कोरको आधारमा साइजको 40, इन्टरकनेक्टेडनेसको अब यसको आधारमा अब यो 30 30 गरेर यसरी निकालिएको छ। अब टोटल 100 थ्रेसोल्डको कम्पेरिजन गरिन्छ। त्यसमा आधारमा अब यसको एचएलए क्यालकुलेसन गर्नका लागि एउटा बास्केट जस्तो बनाइएको छ, पाँचवटा बास्केट। त्यसमा चाहिँ अन्तिममा 1%, 0.8, 0.6 र 0.40, यसको आधारमा भोलि क्यापिटल रिक्वायरमेन्ट गर्नुपर्ने। अब सिस्टमिक रिस्कको एसेसमेन्ट गर्नका लागि concentration risk, funding the concentration risk and exposure the clustering, त्यसपछि payment system critically, liquidity shock impact, cross border risk। अब बोर्डको रेकमेन्डेसनमा अतिरिक्त पुँजी राख्ने व्यवस्था मिलाउन निर्देशन दिन सक्ने, जोखिम न्यूनीकरणको उपाय लागू गर्ने, एनआरबीमा वार्षिक डोमेस्टिक सिस्टमेटिकल इम्पोर्टेन्ट रिपोर्ट पठाउन सक्ने र internal capital adequacy assessment process आइक्यापमा समावेश गर्न सुझाव दिन्छ। अब यसको एनेक्सहरू पनि राखिएको छ 1देखि 5सम्म। यो फ्रेमवर्क बमोजिम अब राष्ट्र ब्याङ्कमा रिपोर्टिङ गर्नुपर्नेछ। यो नेपालमा पनि जुनसुकै बेलामा यस किसिमका अवस्थाहरू आयो भने, जस्तो अगस्तको इन्डमा access, assess and data require for systemic स्कोरको कम्पुटेसनको कुरा, सेप्टेम्बरको एन्डमा computation of the systematic risk identify and डिएसआइबीको कुरा, अनि अक्टोबरको इन्डमा भनेको पब्लिस the list of डिएसआइबीको कुरा। यसरी चाहिँ अब सब्सिक्वेन्ट एचएलए रिक्वायरमेन्टको कुराहरू गरिएको छ। यो यसको बास्केट भयो, जहाँ यसको क्यापिटल रिक्वायरमेन्टको कुरा गरिन्छ र यसका मेजर इन्डिकेटरहरूमा साइजमा 40, इन्टरकनेक्टेडनेसमा 30 अनि स्टेबिलिटीमा 15 अनि कम्प्लेक्सिटीमा 15 गरेर अब 40, 30 अनि 15 15, यो स्कोरको आधारमा यसको इभ्यालुएसन हुने भयो। अब विगतका दिवसहरूमा पनि collapse of the several systemically important bank across the various region in 2008 financial crisis and underscore the devastating the impact that the failure of the significant financial institution can have the global economy. This led to the realizing the among G20 leaders that no financial institution should be too big to fail. Accordingly, the Basel Committee on Banking Supervision BCBS issued the assessment methodology for global systemically important bank GSBI. They prescribed the higher capital surge November 2011, later in the 13 July 2013, त्यसै गरी July 2018, November 2021 assessment methodology was reviewed and amended as some institution may not be designed to the GSS कुरा गर्छ, G20 लिडर्सको कुराहरू गर्छ। यस सम्बन्धी यो गाइडलाइनले दिएको छ।